बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका सहित खप्तरखान्ना गाउँपालिका, केदारस्यु गाउँपालिका, टलकोट गाउँपालिका, मस्का गाउँपालिका, साइपल गाउँपालिका लगायतमा पानीको अभाव छ। एउटा धारामा 100 भन्दा बढी परिवारको घुइँचो लाग्ने हुँदा एक घैला पानीका लागि 5 घण्टा भन्दा बढी समयसम्म कुर्नुपर्ने बाध्यता छ। अभिभावक काममा जाने र आफ्ना बालबालिकालाई धाराको लाइनमा बस्न पठाउँदा बालबालिकाको पठनपाठन समेत प्रभावित बनेको छ। पानी अभावले आक्रान्त बनेका बझाङवासीले स्थानीय सरकार मूकदर्शक बनेको बताएका छन्।
अब पानी छैन भने सर हाम्रो अब पानी यो धारामा आएन भने यहाँबाट 2 घन्टा तल ओह्रालो झरेर जानुपर्छ होइन, आउने बेला 2-3 घन्टा लागिहाल्छ। अनि त्यहाँ पनि पानी सानो छ, त्यही भएर अब त्यहाँ लाइनमा बस्नुपर्छ। अब पानी कतिखेर आउने हो, यता अब विद्यालय पठाउनलाई केटाकेटीहरूलाई ढिला भइहाल्छ होइन सर। समस्या भने साह्रै पानीकै छ यहाँ।
अब पानीको धेरै अभाव छ। बिहान 10 बजे पानी खुल्छ, लाइन लागेर कसले उभिनुपर्छ। हामीले उभिँदा पनि पानी पाइँदैन। कसैको विद्यालय केटाकेटीहरू जानको लागि पनि समस्या हुन्छ। गाई भैँसो कसैका तिर्खाले अब त्यस्तै मुख सुकेका हुन्छन्, पानीको अभाव हुन्छ। नुहाउनको खानको लागि पनि यहाँभन्दा 2-2.5 घन्टा टाढा जानुपर्छ, त्यहाँ पनि पानीको अभाव छ।
धारामा पानी भर्ने निहुमै कहिलेकाहीँ स्थानीय बीच कुटाकुट पनि हुने गरेको छ। स्थानीयका अनुसार पानीकै अभावले कतिपय अवस्थामा चिउरा खाएर सुत्नुपर्ने अवस्था झेलिरहेका छन् बझाङवासीले।
हामीले सोचेको गाउँ कार्यपालिकाको टिमले नै अथवा वडाको अध्यक्षको हैसियतले 5 वर्षभित्र यो सबै ठाउँमा खानेपानी उपलब्ध, घर घरमा धारा भन्ने एउटा, अनि दोस्रो चाहिँ शिक्षाको उसबाट कोही वञ्चित नहुन् र ठाउँ टोल टोलमा विद्यालय र अनि खेतीयोग्य जमिनमा चाहिँ सिँचाइ कुलाहरू।
धारामा पालो नपाउनेहरू सिधै खोलाबाट ल्याएको अप्रशोधित पानी पिउँछन्। त्यसका लागि पनि कम्तीमा 2 घण्टा हिँडेर खोलासम्म पुग्नुपर्छ। केन्द्रमा समृद्धिको ठूल्ठूला योजना बनाउने तयारी भइरहँदा बझाङवासी भने खानेपानीको समस्याबाट आक्रान्त बनेका छन्। निर्वाचनका बेला घर घरमा धारा बन्ने नारा लगाउने जनप्रतिनिधि पनि आफूहरूको समस्याबारे आँखा चिम्लेर बसेका स्थानीयवासी बताउँछन्। ललित सिंह, बझाङ।